आज अनुकूल वातावरण छ, अनुकूल वातावरण बनेको छ। अब हामीलाई विकास गर्न व्यवधान पुर्याउने कुनै पनि कुरा हामीलाई मान्य हुन सक्दैन। हामीलाई विकास चाहिन्छ। विकासमा बाधा पुर्याउने भ्रष्टाचार हामी सहँदैनौँ। म सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीको हिसाबले भन्न चाहन्छु, मैले धेरैपल्ट भनेको छु, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचार सहन्न, भ्रष्टाचार नियन्त्रण गर्छु र निर्मूलन गर्छु। त्यो मेरो प्रतिज्ञा। फेरि आज सौखका लागि कसैले बडा सिद्धान्तवादी भएर कहाँका कुन थोत्रा किताब पढ्छन् मान्छे, सिद्धान्तवादी भएर कोही क्रान्तिकारी पल्टिया छ, त्यसका निम्ति सुतली बम सिद्धान्त हुन्छ। मार्क्सवादको पुँजीमा कतै देखाइदिउँ सुतली बम सिद्धान्त भन्नु। नचाहिने कुराका पछाडि कुदेका छन् मान्छेहरू। यो उचित होइन, अबको समयमा यो उचित होइन। चन्दा उठाउनका लागि सिद्धान्त र क्रान्तिका गफ दिने। अर्को कुरो म यो केटाकेटी खेल नगर्न, यो विप्लव समूह के के भन्ने छ त्यसलाई भन्न चाहन्छु, केपी ओलीलाई वारेन्ट जारी गर्नु। अझ एउटा फट्टा मजाक पनि नि, उहाँ मदन कृष्ण हरिवंशजीहरूसँग आएदेखि हुन्छ बरु त्यहाँ यसो म पनि सिफारिस गरिदिन्छु, मजाक गर्न आउनुहोस्, त्यो हुन्छ नि प्रहसन कार्यक्रमहरूमा। ध्रुव सुन्तलीलाई पनि भन्नुहुन्छ आउने हो, प्रचण्डलाई वारेन्ट, कुनै कुन गाउँमा चाहिँ आउनु, 7 दिनभित्र हाजिर हुन। म विप्लवलाई यस प्रकारका राजनीतिक मजाकहरू नगर्न सुझाव दिन चाहन्छु। अलि बढ्ता हो क्या। म के भन्न चाहन्छु भने अब देश यस्ता कुरामा अल्झिँदैन, देश सुशासन र समृद्धिको बाटोमा अगाडि बढ्छ बढ्छ, यस्ता कुरामा अल्मलिँदैन। अहिले पनि केही तत्त्वहरू बाटामा नारा लाएर हिँडेका छन्, फलाना फलाना विदेशी, फलाना फलानाको यो देश, साम्प्रदायिकताको विष छरेर नेपाली मान्छे, नेपाली टाउको, नेपाली मुख, विदेशीका कुरा त्यहाँबाट निस्किनु कत्रो दुःख लाग्दो कुरा हो। नेपाललाई विभाजित गर्ने, नेपालमा साम्प्रदायिकताको कलुषित भावना रोप्ने त्यस प्रकारका कुराहरू त्यो उचित होइन। त्यसकारण म भन्न चाहन्छु, हामी विविधतामा छौँ। हाम्रो देश विविध जातिहरूबाट, विविध भाषाभाषीहरूबाट, भौगोलिक विविधता सहित बनेको देश छ र हामी यस देशका विविध जातका, विविध भाषाभाषी बोल्ने, हामी विभिन्न पेसाका जनता मिलेर देश बनाउन चाहन्छौँ, समृद्ध बनाउन चाहन्छौँ, शान्तिपूर्ण देश बनाउन चाहन्छौँ र दुनियाँका अगाडि नहेपिएर शिर ठाडो गरेर हिँड्न चाहन्छौँ। अनि यो हुन नदिनलाई, यो हुन नदिन हिजो ठिक थियो, जुवाडेहरू बसेका खालमा च्याखे राख्छन् त्यो खुद्रा। माओवादीले जनयुद्ध भनेको थियो, अर्काले के भनेको थियो, त्यस्तोमा दुईतिरबाट अलिकति खाल चलेका बेला च्याखे राख्नु एउटा कुरा हुन्छ। खाल उठिसक्यो, अब फेरि च्याखेहरू चाहिँ त्यति त्यति अब खेल नभएपछि, खाल नभएपछि च्याखे त्यो खेल हुँदैन क्या। त्यसकारण च्याखेहरूलाई म भन्न चाहन्छु, यो बन्द गर्नु। सरकारले यस प्रकारका कुराहरूलाई मैले भन्नुपर्छ। यो देशको एकता, यस देशमा शान्ति किनभने समृद्धि चाहिएको छ। सामाजिक सद्भाव खल्लडिन दिइँदैन। विखण्डनका लहरबाजी गर्ने देश टुक्र्याउँछु भन्ने हिँडेर देश टुक्र्याउँछु भन्ने देशको सार्वभौमसत्तालाई संसारको कुन देशले सहन्छ? यो सधैँभर बडो बलिदानपूर्ण सङ्घर्षबाट लडेर बनेको, इतिहासको क्रममा बनेको, सधैँ स्वाधीन र स्वाभिमान रहेको देश टुक्र्याउँछु भन्ने यस प्रकारका क्रियाकलाप सही हुन सक्दैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, यस्ता कुराका पछाडि नलागौँ, एकजुट भएर अगाडि। अर्को म भन्न चाहन्छु, कुन कुन कर्नरबाट कहाँ कहाँबाट यस्तो आइरहेको छ, कुन तारबाट कहाँबाट यो स्विच कहाँ छ यसको, यतातिर यो जुन अलिअलि आवाज ट्याउ ट्याउ टुटुको आउँछ त्यो कहाँबाट आइरहेको छ, यो कहाँको, त्यो हामी हेर्छौँ। हामी सबैलाई भन्न चाहन्छौँ, नेपालीहरूलाई नेपाली भएर बस्न दिनुहोस्। नेपाल एकताबद्ध हुन चाहन्छ र समृद्धितर्फ जान चाहन्छ। जति गरिब भयो भयो, अब हाम्रो पासपोर्ट यसो देखाउँदा नेपाल भनेको लेखेको देखेपछि जानुहोस् भन्नुहोस् न मान्छेहरूले। त्यो ठाउँमा हामी नेपाललाई पुर्याउन चाहन्छौँ। नेपाली पासपोर्ट होल्डर त्यो होस् न। आज के हुर्मत छ, त्यही हुर्मतमा हामी सधैँ बस्ने, त्यो अब हुन सक्दैन। एउटा मैले भन्ने गरेको छु, संलग्नता भन्दा सत्य ठुलो हो। आज संलग्नता भन्दा राष्ट्रिय आवश्यकता ठुलो हो। मेरो दलभन्दा देश ठुलो हो। मेरो पार्टी कार्यकर्ता भन्दा जनता ठुलो हो। र अलिकति सानो स्वार्थभन्दा देशको विकास ठुलो हो। यसका लागि हामी लाग्नु। सञ्चार माध्यममाथि कुनै प्रकारको अनुचित लगाम, थिचोमिचो, दबाव, भेदभाव केही हुन्छ कि भन्ने कहीँ कतै विभिन्न प्रकारका कुप्रचारहरूको हल्ला चलिरहेका छ, त्यसको प्रभाव कतै परेको छ भने, त्यो दुष्प्रभाव छ भने म भन्न चाहन्छु त्यो दुष्प्रभावबाट मुक्त हुनुहोस्। तपाईँहरूलाई कसैले भेदेको छ भने त्यो भेदेको झार्न म यहाँ उभिएको। भेद्या हुनसक्छ कसैले। हिजो हामीले श्वेतपत्र जारी गर्यौँ। श्वेतपत्रमा यहाँहरूले सुन्नु, देशको अर्थतन्त्र अत्यन्त नाजुक अवस्थामा छ। तर पनि मैले तीनवटा कुरा घोषणा गरेको छु। एउटा, यस्तो प्राकृतिक रूपले उर्वर देशमा अब कोही भोकै पर्दैन, कोही भोकै पर्नु पर्दैन र यस देशमा कसैले भोकै मर्न पर्दैन, मर्न दिँदैन। जनता भोकै परेको देख्दा मन नपोल्ने सरकार यस देशमा छैन। अब जनता भोकै छ, भोकले मर्दैछ भन्दाखेरि मन पोल्ने सरकार छ र त्यो भोकै मर्न नदिने जिम्मेवारी बोध गर्ने सरकार। हामी हरेक वर्ष सुन्छौँ हिउँदमा तराईमा जाडोले कोठाङ्ग्रिएर मान्छे मऱ्यो, मान्छे जाडोले मर्दैछ, सरकार छ कि छैन थाहा छैन। अहिले म देशको प्रधानमन्त्री छु र म भन्दैछु, अब नेपालमा जाडोले कठाङ्ग्रिएर कोही पनि मर्न पाउँदैन, शीतलहरले तडपिएर कोही पनि मर्न पाउँदैन। सरकार छ तिनको यहाँ यो देशमा। कम्बल नपाएर, एउटा कम्बल ओढ्न नपाएर शीतलहरले मर्ने त्यो स्थिति नेपालमा हुन पर्दैन, हुन सक्दैन। कतिको मनमा मेरो कुरा सुन्दा सुन्दै भत भत पोल्यो होला। आउने नै हो, तानाशाही त आउनै हो, अधिनायकवादै ल्याउने हो र खत्तम यो त मान्छे मर्न नपाउने, कठाङ्ग्रिन नपाउने, भोकै मर्न नपाउने, भोकले तडपिन नपाउने अधिनायकवाद ल्याएरै छोड्यो।
यो अधिनायकवाद ल्याउने लक्षण यो सुधार्छ। अर्को मैले भनेको छु, जाँदैन, लोकतन्त्रका निम्ति हामी लडेका छौँ। अर्को, हामी लोकतन्त्रका लागि वक्तृत्व कला प्रतियोगिताबाट आएका होइन, सङ्घर्षको मैदानबाट आएका हौँ। तर्क हुन्छ नि, डिबेट जितेर होइन, सङ्घर्षको मैदानबाट तानाशाहीलाई पराजित गरेर आएका हौँ हामी। त्यसकारण लोकतन्त्र हाम्रो आदर्श हो। कम्युनिस्टहरू तानाशाही हुन्छन् भनेर चिलेमा आयन्देलाई गिरफ्तार गरेर हत्या गरेर लोकतन्त्र ल्यायौँ भन्नेहरूले चिलेलाई तानाशाहीमा पनि लगे, गरिब पनि बनाए, पछाडि पनि पारे, आयन्देलाई लोकतन्त्रलाई निमटे। त्यहाँ लोकतन्त्र निमट्दा कम्युनिस्टको आगोबुझी देखाएर निमट्यो। सुकर्णको हत्या गरेर सुहार्तोले 32 वर्ष शासन गर्दा वामपन्थीले तानाशाही लाउँछ भनेर पछि हामीले सुन्यौँ, थाहा पायौँ, पढ्यौँ। शासकका श्रीमतीको नाम म्याडम 10% थियो। उद्योग खोल्न पर्यो भने पहिले 10% त्यहाँ बुझाउनु पर्ने, 10% सेयर दिनुपर्ने म्याडम 10%। यहाँ पनि यो म्याडम 10%का श्रीमानहरूको हल्ला हो। कम्युनिस्टहरूले अधिनायकवाद ल्याउँछन्।